नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संसदको बैठक अवरुद्ध भएको छ। एकीकृत नेकपा माओवादीले सत्य निरूपण तथा मेलमिलाप अनि बेपत्ता छानबिन सम्बन्धी आयोग गठन गर्नको लागि जुन विधेयक बनेको थियो त्यो पेश गर्नको लागि पनि दिएको छैन। कारण रहेको छ फुजेल काण्ड, त्यहाँ केही व्यक्तिहरू पक्राउ परेका छन् र ती व्यक्तिहरू जो संलग्न कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्न भनिएका व्यक्तिहरू पक्राउ परेका छन्, उनीहरूलाई रिहाई गरिनुपर्छ भन्ने एकीकृत नेकपा माओवादी, बाहिर रहेको नेकपा माओवादी दुवैको एउटै भनाइ, एउटै बोली, एउटै स्वर आइरहेको छ र यो कुराले गर्दा अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग र त्यसको विधेयकको बारेमा चर्चा बहुत भइरहेको छ। र यो चर्चा जुन ढङ्गले भइरहेको छ, यो चर्चाको उठान कसरी भइरहेको छ, हुनु पर्थ्यो कसरी, र यो जुन ढङ्गले अहिले बहस भइरहेको छ र क्रमशः विवादको रूप धारण गर्दैछ, यसले के सङ्केत गर्दैछ? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि मानवाधिकार कर्मी हुनुहुन्छ सुबोध प्याकुरेल, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो लागिरहेछ तपाईँलाई जुन बहस भइरहेछ यो सत्य निरूपण तथा मेलमिलाप आयोगको बारेमा? हुन त यो पहिलोपटक होइन, पहिला पनि यो छलफल हुने बित्तिकै यस्तै विवाद हुन्थ्यो, यसपटकको चाहिँ कस्तो लागिरहेछ?
हाम्रो नेपालमा तीन खालका नेता छन्। मूर्ख छन्, मूर्ख, उग्र छन् र डर छेरुवा छन्। यो तीन खालको नेता भएको देश हो यो। यो आज तपाईसँग समेत कमसेकम यो तेस्रो मेरो चाहिँ नि यही विषयको चर्चा हो। आज 3 दिन भयो हामी घोक्रो सुकुन्जेल कराएको कराइ छौँ, म मात्रै होइन, हामी नागरिक समाजमा शान्ति र न्याय मानवाधिकारको लागि कार्यरत सबैको निधराम भएको छ। हुनुपर्ने केही होइन, किनभने तपाईँलाई सम्झना होला पुस 28 गते सर्वोच्च अदालतले एउटा परमादेश जारी गरेको छ। सामान्य फैसला होइन, अङ्ग्रेजीमा म्यान्डामस भन्छन्। त्यो भनेको कानुनभन्दा माथि, त्योसँग बाज्ने गरी कानुन जारी गर्यो भने त्यो तपाईँ हामी कसैले पनि 4.5 लाइनको एउटा निवेदन लेखेर अदालतमा दर्ता गरिदिए पुग्छ, बहस गर्न पनि जानु पर्दैन। त्यसको त्यो परमादेशसँग बाझिने गरी जारी भएका सबै कानुनहरू स्वतः निरस्त हुन्छन्। तर तपाईँ हामीले यही विषयमा हेर्नुहोस् कति मेहनत गर्नु परिरहेछ, किनभने द्वन्द्वकालमा भनेको तीन खालको घटना हुन्छ द्वन्द्वसँग सम्बन्धित। त्यसैले विस्तृत शान्ति सम्झौतामा शब्द प्रयुक्त गरिएको शब्द नै के हो भने द्वन्द्वका क्रममा। एउटा के हुन्छ भने आम्ने सामने लड्नेहरू लडे, नोक्सान पर्नेहरू परे, आफ्नो संस्थाले आफ्ना मान्छेलाई जे जे गर्नुपर्छ गर्छ, सकियो त्यो कुरो, तपाईँ हामीसँग केही मतलबै छैन। दोस्रो घटना हुन्छ तपाईँको द्वन्द्वकै क्रममा भएका घटनामा केही कमान्डरहरू आवश्यकताभन्दा बढ्ता उग्र हुन्छन्। जस्तो तपाईँ हामी देख्छौँ नि, कुनै ठाउँमा अति दुर्दान्त घटना घटेको छ, त्यो कमान्डर त्यहाँबाट हटेर अर्को आएपछि त्यस्तो हुँदैन फेरि। भनेको तात्पर्य सम्बन्धित संस्थाको राज्य छ भने रक्षा मन्त्री, प्रधानमन्त्री, कमान्डर इन चिफ आदि इत्यादि, पुलिस आइजिपी आदि इत्यादिको त्यो चिन्तन होइन, त्यो खालको निर्देशन पनि होइन। तर कोही मान्छे बढ्ता जोसिएर उत्पात गरिदिन्छ, दुश्मनकै मान्छे भए पनि समातेर ल्याइसकेपछि उसलाई सम्मानका साथ राख्नुपर्नेमा यातना दिएर, तडपाएर, मारेर, जिउँदै गाडेर अनेक उत्पात गर्छ। कतै बलात्कार पनि हुन्छ, कतै यौनदासी पनि राखिन्छ, 10 थरीका अपराध हुन्छन्। जसलाई परिभाषाकै कुरा गर्नुहुन्छ भने जम्मा जम्मी 13.5-14 लाइनमा सिद्धिने मानवीय कानुन जिनेभा महासन्धिको साझा धारा 3 क ख ग घ र दफा 2 जम्मा 5वटा दफाले भ्याउँछ, दुईटा मूल दफा, 3वटा उपदफा, हैन? त्यो संसारको यदि कुकर्म भएको छ भने, द्वन्द्वकै क्रममा द्वन्द्वकै नाममा भएको छ भने त्यो मान्छेले सजाय पाउनै पर्छ, त्यसलाई सजाय मिना गर्न पाइँदैन, सजाय मुक्ति, मिना होइन मुक्ति, दण्ड मुक्ति पाइँदैन। यो कारबाहीको क्याटेगोरीमा गयो, एउटा वारदातको क्याटेगोरीमा गयो, अघि मैले भनेको यो कारबाही। तेस्रो, दुई पक्ष लड्दैछन्, नियत थिएन, लक्ष्य पनि थिएन, दागा धर्या पनि होइन, तर तेस्रो पक्ष नोक्सानमा पर्यो। तपाईँ र म भिडन्त गर्दैथ्यौँ, कहिलेकाहीँ भन्छ नि साँडाको जुधाइ साँडेको जुधाइ बाछाको मिचाइ। अब हामीले एक आपसमा हानाहान गरेको गोली तेस्रो मान्छेले ऊ त्यो भाइलाई लाग्यो होइन, अथवा एउटा पक्ष भाग्दै गयो फायर खोल्दै डिफेन्समा, अर्को पक्ष लखेट्दै गयो, त्यो गएर स्कुलतिर आड लाग्यो, मन्दिरतिर आड लाग्यो, कतै आड लाग्यो, त्यहाँबाट फायर खोलिरहेछ। फायर गर्दाखेरि जहाँ ऊ आड लाग्यो त्यहाँका निर्दोष मान्छेहरू पनि नोक्सानमा परे। यो लक्ष्य थिएन, नियत पनि थिएन, कुनै दागा धर्या पनि होइन। यो तेस्रो कोटीको पीडितलाई पनि थाहा छ मलाई उसले लक्षित गरे होइन। पीडक जसका कारणले त्यो नोक्सान हुन गयो उसलाई पनि थाहा छ उसको नियत थिएन। यसमा मेलमिलाप हुन्छ। एउटा सकियो वारदात भयो, दोस्रो कारवाहीको भयो, तेस्रो मेलमिलापको भयो। अब यो मेलमिलापको पाटोमा जानको लागि सबभन्दा पहिले तपाईँ हामीले के विश्लेषण गर्नु पर्यो भने यो राष्ट्रमा आखिर यो दुईटा घटना भयो तब न यो तेस्रो हो, यो दुईटा बेगर तेस्रो हुँदैन अहिले मैले भनेको।
तर पहिला त त्यो मेलमिलापमा जानु अगाडि तपाईँले भन्नुभएको जस्तो पहिला त घटनाको त वर्गीकरण हुनु पर्यो नि, होइन?
हुनु पर्यो, त्यही अर्थमा मैले भने
कुन कुन चाहिँ द्वन्द्वसँग सम्बन्धित विषय, कुन भनौँ सिधै झगडा मुक्कामुक्की नै पर्यो, कुन चाहिँ नि संयोगवश या दुर्घटनावश भएको भन्ने कुरा त छुट्टिनु पर्यो।
हो, छुट्टिनु पर्यो।
अहिले यो सत्यनिरूपण तथा मेलमिलाप आयोग जुन
द्वन्द्व नियतवश, नियत नहुँदा भवितव्य, एउटा द्वन्द्व भयो, एउटा नियतवश भयो, एउटा भवितव्य, तीनवटा क्याटेगोरीमा छुट्याउने।
भवितव्य,
तर एक ठाउँको एउटा गाउँको चारवटा समाजको गरेर त हुँदैन त्यो त सिङ्गो देशमा देशव्यापी हो नि त त्यो त द्वन्द्व त राष्ट्रिय द्वन्द्व भयो तब न पोलिटिकल भयो, नभए त टुक्रै हुन्थ्यो। त्यसो भएको हुनाले द्वन्द्वका कारणहरूको अनुसन्धान गर्ने, कसो कसो गर्यो भने फेरि द्वन्द्व हुँदैन भन्ने कुराको सिफारिस गर्ने, र त्यो चाहिँ के का आधारमा गर्ने भन्दाखेरि थलका मान्छे, थलाका जुन ठाउँमा द्वन्द्व भयो आधारभूत तहका पीडित र पीडकहरूको राय बुझेर प्रस्तुत गर्ने। त्यसैले सत्यनिरूपण तथा मेलमिलाप, यो मेलमिलाप पनि जानीबुझी गरेका छन्। हेर्नुहोस्, अङ्ग्रेजीमा विदेशमा देखाउनुको लागि ट्रुथ एन्ड रिकन्सिलिएसन भने, नेपालीमा मेलमिलाप भनिदिए। ट्रुथ एन्ड फ्रेन्डसिप कमिसन हो र यो होइन। रिकन्सिलिएसन भने त सबैलाई थाहा होला, कमसेकम अडिटरले रिकन्साइल गर्छ नि, यता डेबिट यता क्रेडिट हरियो चिन्ह लाउँछ नि। रिकन्सिलिएसन समायोजन भनेको कसले बेसी गर्यो कसले कम गर्यो, कहाँ मिलेन, कसले धेरै भयो कसले कम भयो, छानबिन गर्ने हो।
यो अङ्कमाल गर्ने खालको समिति होइन।
होइन होइन, अङ्कमाल गर्न सजिलो होस् भन्ने फेसिलिटेटर हो र यसले प्रतिस्थापन पनि गर्ने होइन। यदि प्रतिस्थापन गरेर हुने भए त सत्यनिरूपण तथा मेलमिलाप आयोग गाविसदेखि केन्द्रसम्म गठन गरेर तपाईँले पुलिस, अदालत, सरकारी वकिल सब हटाइदियो भयो नि त, होइन।
तर अहिले त्यो अब विधेयक चाहिँ सत्यनिरूपण तथा बेपत्ताको आइरहेछ,
होइन, यसमा त म एउटा कुरो भनिहाल्छु। 5 घन्टा लडन्त गरे माओवादीले, 5 घन्टा सदन चल्न दिएनन्। लौ त तिमीहरू चित्त बुझाओ भनेर सुशील कोइराला र झलनाथ खनाल मिलेर विधेयक जारी गराइदिए। जबकि पुस 28 गतेको सर्वोच्च अदालतको फैसला तपाईँले हेर्नुभयो भने उसले त कतिपय नयाँ कानुन बनाउनु पर्छ भनेको छ नि। साक्षी सुरक्षाको कानुन छ हामी कहाँ, मानवीय अपराध सम्बन्धी कानुन छ, जुन कानुन भूतलक्षी हुन्छ, आज कानुन बनाएर हिजोदेखिको घटना छुन्छ त्यसले। त्यसैले त्यहाँ प्रष्ट लेख्यो भूतलक्षी कानुन बनाऊ भनेर लेख्यो नि। अब त्यो सबैलाई एउटा कक्षा 6 मा पढेको 5 मा पढेको विद्यार्थीले बुझ्ने गरी कपुरी क खरायो ख गाई गोडे ग भनेर पढाए जस्तो न्यायाधीशज्यूहरूले त्यो बुझेर लेखिदिनु भएको छ सुरुदेखि अन्त्यसम्म।
गाह्रो होला बुझ्न, कठिन होला भनेर।
बुझ्न कठिन होला, नक्कल पार्लान् भनेर गर्ने।
तर अब
त्यति गर्नलाई 5 घन्टा सदन रोकेर भ्याइन्थ्यो।
त्यहाँनिर अप्ठ्यारो हुने तपाईँले सुरुमा नेताको क्याटेगोरी जुन छुट्याउनु भयो नि, मूर्ख अनि चाहिँ नि के अरे अर्को उग्र, अर्को डरपोक।
उग्र डरपोक
अब तपाईँलाई मैले धम्की दिने र तपाईँको घाँटी अठ्याउने भएपछि त मर्न त कोही तयार छैन, भइगयो बरु ल माने मैले भन्ने।
होइन, जनताले के गर्ने? जनताले त झन्डै 2/3 भन्दा बढी भोट त काङ्ग्रेस र एमालेलाई दिए त, दिए पनि यो हाम्रो पूर्वतिर ढोडाको तोकमा भन्छ कि तोकमा हुन्छ नि यसो त्यो डोको अडाउँछन् नि भरियाहरूले, अचेलका मान्छेले त थाहा पनि पाउँदैनन् होला, त्यो ढोडाको तोकमा रहेछन् कि खुट्टै टेक्न नसक्ने डरपोक।
डरपोकमा परे।
पुष्पकमल दाहालले उहाँ हाच्छिउँ गर्यो भने यहाँ सुशील कोइराला र झलनाथ खनाल पुर्लुक पुर्लुक लड्छन्। तपाईँ अस्तिकै कुरा गर्नुहोस् न, एमालेको संसदीय समितिको बैठक बस्यो, स्ट्यान्डिङ कमिटीले फैसला गर्यो यस्तो खालको विधेयक हामीलाई स्वीकार्य छैन भनेर। त्यहाँ दस्तखत गर्न जुन कलम खोले झलनाथले त्यो कस्न पनि भ्याएनन् होला, कस्दा कस्दै बालुवाटार पुगे, फेरि खोलेर यही विधेयक जारी गर्ने भनेर सही गरे। किनभने पुष्पकमल दाहालले थर्काए।
त्यसो भए यो किन बहस गरिरहेको? तपाईँले भन्नुभएको जस्तो हो, दबाब हो, दबाबमा दबिन्छ भनेदेखि अब यो बाहिर चाहिँ यो भन्छ नि यो दोहोरी किन त?
अर्थ न बढ्छ, अर्थ न बढ्छ। होइन, पुष्पकमल दाहाललाई राम्ररी के थाहा छ भने राज्य भनेको कानुनको शासनले चल्छ, होइन त? लौ न त, प्राइभेट बिल ल्याउन पाइन्छ नि त। उहाँले एउटा बिल ल्याइदिए भयो नि। एउटा बिल के ल्याउनु पर्यो भने यो देशमा जङ्गेको हजुरबाउको शासन आयो, त्यो शासन ए माओवादीको आयो। त्यो ए माओवादीको शासन भनेको संविधान कानुन लटर पटर चना मटर सबभन्दा माथि छ। त्यसो भएको हुनाले जो मान्छेलाई मैले ए माओवादीको हो भनेर सिफारिस गर्ने आएको छु त्यो मान्छेले धरतीमा उपलब्ध जति सबै अपराध गर्न पाउँछ, त्यसलाई सोध्न पुछ्न पाइँदैन, खबरदार। एक। दोस्रो, अन्तर्राष्ट्रिय कानुनको के मतलब? ल मेरो आजबाट चाहिँ नि जारी भयो इस्तहार, यो इस्तहार अनुसार आजका मितिबाट नेपालले दस्तखत गरेको सम्पूर्ण अन्तर्राष्ट्रिय कानुन खारिज भयो, छैन नेपाल त्यसको पक्ष राष्ट्र। ल दोस्रो, त्यो पनि ठोक्दियो भयो नि त, भएन? सक्नुहुन्छ? ल अब तपाईँ अटल बिहारी वाजपेयीको कार्यालयमा गएर उसको पिएको अगाडि फोटोकपीको गर्ने कागज मागेर त्यसमा हस्ताक्षरले लुवाई लुवाई समर्पणको दस्तावेज लेखेर सही गरेर आउनेहरू यहाँ हामीलाई चाहिँ तिग्रा ठटाएर दारा किटेर तर्साउँछन्। तर्सिन्छन् सुशील कोइराला, तर्सिन्छन् झलनाथ खनाल, तर्सिन्छन् केही पार्टी नेताका दासहरू, अहिले पनि तर्सिन्छन्, तर्सिरहेछन्, देख्दै हुनुहुन्छ तपाईँ।
अहिले पनि तर्सिन्छन्, अब पनि तर्सिन्छ। त्यसो
नरहरि आचार्य जस्तो विद्वानले त्यस्ता थोत्रा कुरा गर्ने हो? ल भन्नुहोस् त। गरे के छन् भन्नु होला भने गम्भीर प्रकृतिको अपराध भनेर लिस्ट बनाएको छ कि त्यसमा सम्पत्ति कब्जा पनि पर्छ, कुटपिट पनि पर्छ। पर्छ कतै संसारमा त्यो गम्भीर प्रकृतिको अपराध हो? तपाईँ हामीलाई उल्लु बनाउनु लागि भएभरको गम्भीरमा हाल्ने। अनि तल फेरि एउटा दफामा चाहिँ नि माफी मिना कुनै हालतमा नहुने अपराध के भन्दाखेरि बलात्कार, हास्यास्पद। सबभन्दा पछि भएको बलात्कार कहिले भयो भन्दा 62 सालमा भयो। कल्पना गर्नुहोस्, 8 वर्षपछि बलात्कार साबित हुन्छ र? साबितै नहुने अपराधमा कुनै हालतमा मिना हुँदैन भन्ने भइहाल्यो।
भए यो सबै चाहिँ के त एकचोटि छानबिन गर्ने, यसो गरे जस्तो गर्ने अनि सबै फिर्ता गरेर सबैलाई सुनपानले छर्किने।
चोर चोर मौसेरा भाइ, किनभने सुरक्षा फौजका मान्छे बडा दङ्ग छन्। मसँग त सबैको सङ्गत छ नि, यति खुसी छन् भनिसाध्यै छैन।
तर बोल्नु त उनीहरू पनि पर्ने थियो नि त।
अब होइन सुन्नु, 70% भन्दा बढी ज्यादती सुरक्षा फौजबाट भएको छ, तर 30% भन्दा कम ज्यादती गर्नेको पेटमा यो ज्वालामुखी किन बलिरहेछ?
भनेको माओवादी बोलिरहँदाखेरि यहाँनिर चाहिँ सुरक्षा फौज तपाईँले जुन भन्नुभयो उनीहरूको पनि पेट बोली, मूल कुरा चाहिँ त्यही नै हो।
हे माओवादीमा लागेका होइन, उनीहरू दङ्ग छन्, अति खुसी छन्।
खुसी बोल्नै नपरिकन अर्काले बोलिदिएको छ।
उनीहरूले बोल्न सक्दैनन् पनि, बोल्न पनि हुँदैन, किन बोल्नु,
सङ्गठनको नेचरले नि मिल्दैन थियो त्यो बोल, तर
मिल्दैन थियो, तैपनि बोल्थे। नबोल्या त को छ र नेपालमा बाबा? यो त अराजकताको देश न हो, यो लोकतन्त्र हो र?
बोलायो भने कसले भन्थ्यो अरे किन बोलिस् भनेर होइन।
लोकतन्त्र भने त अनुशासन हो नि त, कानुनको शासन हो।
त्यसमा यिनीहरूको बोली पनि
माओवादीले उत्पातसँग बोलिदिएको छ।
जानेर कि,
माओवादीका कार्यकर्ताहरू कस्ता कार्यकर्ता हुन् ए बाबा ठाकुरे, यदि यो चाहिँ नि अन्तर्वार्ता सुनिरहेछन् भने मेरो उहाँहरूसँग प्रश्न छ, तपाईँहरूको मनमा अलिकति स्वाभिमान छ कि छैन? थोरै यति पिटिक्क छ, झिँगाको टाउको जति, कमिलाको मुटु जति छ स्वाभिमान?
तर सुन्नुभयो होला तपाईँले आजै मात्र पनि संसद अवरुद्ध गर्दा डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो भने यो चाहिँ शान्ति प्रक्रिया बिथोल्ने कुरा होइन हो त्यो कुरा।
अनि के सुन्नु भन्नु? मूर्खताका डाक्टर हुन्, तिनको कुरा नगरौँ, सबै उनीहरू त्यस्तै छन्, कार्यकर्ता त्यस्तै छन्, हत्केला फुटुन्जेल थपडी बजाउँछन् थोत्रा कुरा सुन्दा। हिजो एकजना क्रान्तिकारी भाषण गर्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो भने यो नेपालको हवाईजहाज अपहरण गरेर पैसा लगेकोमा सुशील कोइरालाको विरुद्ध रे, अनि उहिले चाहिँ नि झापामा चाहिँ नि मान्छे हत्या गरेको विरुद्धमा चाहिँ नि झलनाथ खनालको विरुद्ध अथवा एमालेको विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा हामी उजुरी हाल्छौँ भन्दै हुनुहुन्थ्यो। अनि कार्यकर्ताले चाहिँ फेरि हत्केला फुटुन्जेल थप्पडी पिटे। तपाईँ भन्नुहोस्, तपाईँ हामीलाई थाहा छ कि अन्तर्राष्ट्रिय अदालत भनेको यो देश र त्यो देश बिचको विवादमा मात्रै काम गर्छ उसले। कहिले सीमा विवाद हुन्छ, कहिले नदीनालाको विवाद हुन्छ, होइन, कहिले एयर वर्दिनेस, सी वर्दिनेस आदि इत्यादिमा झगडा हुन्छ, त्यो मात्रै हेर्ने हो। अब अन्तर्राष्ट्रिय फौजदारी अदालतको जहाँसम्म प्रश्न छ त्यसले हेर्थ्यो होला भने पनि अन्तर्राष्ट्रिय फौजदारी अदालतको नेपाल पक्ष राष्ट्र बनेकै छैन। बनेपछिको 90 दिनभन्दा उताको घटना हेर्छ त्यसले, यताको त हेर्दैन, त्यो त भूतलक्षी त हुँदैन। तर उनी भाषण निर्लज्जतापूर्वक दिइरहेछन्, कार्यकर्ता बुर्कुसी मारेर चाहिँ नि राम्रै ए कुम हल्लाएर मुन्टो नचाएर थपडी ठोकिरहेछन्।
28 साल र
यो देश के हो भने सारा दुनियाँलाई मूर्ख बनाइदिने। गर्ने के भन्नु होला भने सारा पीडित थाक्छन्, 1-2 लाख रुपियाँ बाँडिदिने, तपाईँ हाम्रो पैसा न हो। तिनले त जिन्दगीमा आयकर नतिर्ने नेता न हुन्, तिनलाई सम्पत्ति शुद्धिकरणको कानुन पनि लाग्दैन, राजस्व पनि लाग्दैन, केही लाग्दैन तिनलाई। सकेदेखि तिनले आफ्नो घर जग्गाको मालपोत पनि तिर्दैनथे।
त्यसो भए चाहिँ यो आयोग बन्छ, यसले के के नै गर्छ भन्ने कुरा कुनै त्यस्तो लागिरहेको छैन तपाईँलाई?
आयोगले आम रूपमा अनुसन्धान गर्छ, त्यसैले दियो भने गर्छ, दियो।
गर्न दियो भने न गर्छ।
कल्पना गर्नुहोस्, आयोग एकदम राम्रो आयोग बन्यो।
अहिले अब विधेयक कानुन कस्तो
मैले तपाईँलाई भन्न, सत्य निरूपण तथा मेलमिलाप
होइन, कानुनै बनाउने सवालमा त यति धेरै बहस अब विवाद भइरहेछ भने त्यहाँ जाने पनि त आखिर तपाईँले भन्नुभएको जस्तो यिनै दलकै नेताबाट कोही न कोही सदस्य जाने हो होइन?
होइन, मैले भने त होइन, यो त चोर चोर मौसेरा भाइ हो। पीडितलाई केही पनि नगर्ने, थकाएर गलाएर 1-2 लाख रुपियाँ तपाईँ हामी नेपाली जनताको पैसा बाँडेर आफू चाहिँ नै सेयर हुने हो, त्यति हो।
त्यसो भए
आफ्ना लागि करोडौँको घर भइहाल्यो, बाँचुन्जेल सरकारले पाल्ने भयो नि त, भएन?
यसबाट केही आश नगरौँ यो आयोग। तर एउटा अर्को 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 अनुभव पनि के पनि छ भने नि हामीसँग यी धेरै सरकार त बनियो, ती धेरै सरकारमध्ये यो 62 63 पछिका सरकारहरूको प्रमुख काम चाहिँ त्यो मुद्दा फिर्ता लिने भएको थियो नि एकचोटि, लटका लट फिर्ता लिने
होइन, त्यो गरे भयो नि त। पुष्पकमल दाहालले इश्तेहार जारी गरेर मुद्दा दर्ता भएछ भने पनि स्वतः खारिज हुन्छ।
होइन। त्यही त त्यो बेलामा नि होइन, अनि त्यो बेला
सुन्नुहोस् न, उहाँले त के भने होइन, उहाँले त भनिसक्नुभयो, अदालतको देवत्वकरण भन्नुभएको छ। तपाईँको टेलिभिजन कार्यक्रम मार्फत पनि म उहाँलाई चुनौती दिन चाहन्छु। उहाँले एउटा घोषणा गर्नु पर्यो, अदालतहरू अब देवालय बन्नेछन् र त्यहाँ पण्डित पुजारी बस्नेछन्, न्यायाधीशहरू खारिज भए भन्नु पर्यो, भन्नु पर्यो नि। हुती छ हुती,
त्यही चुनौतीको भाषा उहाँले पनि प्रयोग गर्नुभएको छ, मैले हो सञ्चालन गरेको, मलाई समातेर देखाउ नि त त्यसो भए भनेर।
तागत छ भने गई हेर्नु विदेश। यस्तै फुर्ती गरे भने नि यो सबै कुरा आर्काइभमा गएर बस्या छ।
यहाँ चाहिँ त केही नहुने भयो त्यसो भए।
विदेशमा लम्पसार जान्छन् नि, नर्थ कोरिया घुम्न जालान्, भारत जालान्, चिन जालान्, अन्त कहाँ जाने? त्यो आफ्नो व्यवस्था त गर्नु पर्दैन कमसेकम।
त्यसो भए यहाँभित्र चाहिँ उहाँले दिएको जुन चुनौती छ नि, हामी हो नि त सञ्चालक भनेर, त्यो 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 चुनौतीको चाहिँ
यो चुनौतीले काम के गर्यो भने तपाईँ र मैले मुफतमा समय खेर फाल्नु पर्यो। यो कार्यक्रममा अर्को कुनै कति राम्रो मान्छेलाई ज्ञान गुण प्रेरणा दिने कार्यक्रम तपाईँ चलाउन सक्नुहुन्थ्यो होला। हेर्नुहोस्, तपाईँको आइपुग्न मलाई 1.25 घन्टा लाग्यो, यहाँ जाँदा 1.25 घन्टा लाग्छ, 2.5 घन्टा मेरो खेर गयो। तपाईँको पनि कमसेकम यो मलाई के के प्रश्न सोध्ने एकछिन तयारी चिन्तन मनन गर्नु पर्यो होला। यो टेलिभिजन स्टेसनको यत्रो ठुलो इन्फ्रास्ट्रक्चर, सारा राष्ट्रको सम्पत्ति यसै गरी लुटेर खाछन् यिनले। डाइरेक्ट घुस मात्रैलाई लुटियो भन्ने होइन नि, यो सबै पनि त लुटान हो नि, राष्ट्रका लुटेराहरू।
त्यसो भए यो जुन अहिले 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 त भन्नु पऱ्यो नि अब होइन, अहिलेको जुन यो लफाजी चलिरहेको छ नि, यो लफाजीको चाहिँ
लफाजी, स्योर लफाजी, अर्थै छैन, कुनै अर्थ छैन।
अर्थ छैन, यसले केही निकाल्दैन।
के निकाल्ने?
कुखुरा बस्यो, ओथारो बस्यो, अहिले अन्डा पार्दैन, क्वार क्वार मात्रै गर्छ।
खालि के छ भने हेर्नुहोस्, एउटा पार्टीको नेताले आफ्नो पार्टी सफा स्वच्छ सुग्घर मान्छेहरूको पार्टी, कानुन मान्ने अनुशासनमा बस्ने मान्छेहरूको पार्टी, जनताको सेवा गर्ने, जनताको मन जित्ने पार्टी, जनताको मन जितेर प्रचण्ड बहुमत ल्याएर कानुन संविधान जे जेमा संशोधन गर्नुपर्छ संशोधन सुधार गरेर नेपाली जनतालाई स्वामी बनाउने पार्टी भनेर पो हिँड्ने त। आफ्नो पार्टीको नाम लिएर 17 वर्षको ठिटो फुजेलबाट हजुरबाउलाई भेट्न आएको, हजुरआमालाई भेट्न आएको, अघिल्लो दिन फर्किन्थ्यो, हजुरबाउले भने ए बाबु बस्न, तेरो जिजू हजुरबा मेरो बाप बुवाको भोलि श्राद्ध छ भनेर श्राद्धको लागि बस्या केटो अनाहकमा चोकबाट समातेर घिसारेर लिएर गएर खोलामा ढुङ्गाले टुक्रा टुक्रा हात खुट्टा सबै भाँचेर रगत पक्ष भएपछि मान्छेलाई बोरामा हालेर चोकमा ल्याएर जबरजस्ती फेरि बोराबाट झिकेर थुतेर यहाँ च्यापुमा ताकेका पेस्तोल निधारबाट गोली निक्लिने गरी मार्ने कुकर्म गर्नेहरूलाई पनि मेरो पार्टीको मान्छे मैले गरे हौँ, तागत छ भने छोइयार। यो के डकैतहरूको राज्य हो यो? हो। अनि त्यस्ताको पक्षमा रामचन्द्र पौडेल फेरि हिजोदेखि फुक्या फुकै छन्, बरबराको बरबराइ छन्। आज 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 अदालतमा बयान छ चितवनमा, यति बेला तपाईँ म जति बेला कुरा गरिरहेछौँ। अनि रामचन्द्र पौडेलले आज बिहान के भनिदियो भने ए त्यो त अदालतले छोडिदिन्छ भने। तिनी न्यायाधीश हुन् ती रामचन्द्र पौडेल भन्ने? रामचन्द्र पौडेललाई मैले लोकतन्त्रवादी नेता भन्ने? रामचन्द्र पौडेललाई कानुनको शासनप्रति कुनै माया छ, सम्मान छ भन्ने मैले भन्ने? नेपाली काङ्ग्रेसका नेताले के भन्ने रामचन्द्र पौडेललाई? धिक्कार भन्ने कि सम्मान गर्ने? को हुन् रामचन्द्र पौडेल? तिनको हो यो बपौती हो, वीरता हो यो देश। यो देशका प्रत्येक नागरिकको बराबर हक लाग्दैन। त्यसमाथि अहिलेका जे जति तमाम समस्याहरू छन् त्यो भनेको तपाईँको चैत 27 गतेको हुनुपर्छ। मैले नागरिक भन्ने पत्रिकामा 7वटा बुँदामा प्रष्ट लेखिदिएको छु। के हुन्छ भने द्वन्द्वका क्रममा, द्वन्द्वकालमा, तर द्वन्द्वका क्रममा अघि मैले 3वटा जुन क्याटेगोरी गरेँ ती क्याटेगोरीका घटनाहरू घट्छन्। कतिपय घटनामा सजाय नगरिकन हुँदैन। सजाय बेगर न्याय हुन्छ? फलानाले चोर्या हो भनेपछि त सजाय हुनु पर्यो नि, अनि पो चोर्या त, नभए के चोर्या? केही न केही ल भइगयो जा फच्या भनेपछि गयो।
त्यसमा एक थरीको आशंका होइन, यसमा होइन एक थरी
सुन्नुहोस् न, त्यसैले के हुन्छ म तपाईँलाई भन्छु, पहिले सक्दिन्छु। के हुन्छ भन्नु होला भने जसरी तपाईँ कसैलाई कौडीमा दिनुहोस्, सित्तै दिनुहोस्, चाहे जतिसुकै दाम लिएर दिनुहोस्, तपाईँले कुनै जग्गा बेच्न भएको छ भने मालपोत कसले सही गर्छ? लाल पूर्जा मालपोतले गर्नुपर्छ। मैले गरेर त हुँदैन, प्रधानमन्त्रीले गरेर पनि हुँदैन, भूमि सुधार मन्त्रीले सही गरेर पनि हुँदैन। त्यसै गरी सजायको निर्णय अदालतले गर्छ। अदालतले गर्नको लागि अहिलेको हाम्रो वर्तमान कानुनमा पनि के छ भने न्यायालय सहयोग गरेको मामलामा 20% सजाय छुट हुन्छ। अन्तर्राष्ट्रिय कानुनले दण्ड मुक्ति चाहिँ मान्दैन, तर कति सजाय भन्ने कुरो कतै लेखा छैन। हाम्रो देशमा 20 वर्ष भन्छौँ, 7-8 वर्षमा छुट्छ मान्छे, कतै 700 वर्षसम्म चाहिँ नि जन्मकैद भने पनि सुन्छौँ नि हामी। हो। त्यसैले यो मामिलामा अघि नै मैले भनेको पीडित पीडक र समाजको बिचमा सहमति भएको खण्डमा 20 को सट्टा 79.79% सजाय मिना हुन सक्छ। तर सजायको अभिलेख गर्नको लागि हुनसक्छ 15 मिनट झ्यालखान बस्न परोस्। त्यो उदारता छ, त्यो तागत छ, त्यो आत्मविश्वास छ, त्यो हिम्मत छ हाम्रो नेताहरूमा।
तर त्यसो गर्दा नि अघि मैले अझै पनि भन्न खोजेको आशंका एक थरीको र भनी पनि राखेका छन् उनीहरूले, मुखले बोली पनि राखेका छन्।
हजुर
यो घटनाहरू यसरी तपाईँले भने जस्तो 15 मिनट, 2 मिनट या 1 मिनट नै सही किन नहोस्, तर 1 रुपियाँ दाम जरिवाना नै किन नगराइयोस्।
हो, सुनिन्छ नि कहिलेकाहीँ,
तर त्यसो गर्दाखेरि चाहिँ नि फेरि समाज उही त्यही पुरानो द्वन्द्वको घाउ बल्झने,
किन जाने के हो? त्यही त अघि नै मैले सुरुमा त्यही त भने त मैले, त्यो उदारता, त्यो उदात्तता घरिघरि नेल्सन मण्डेलाको नाम लिन्छन्। 50 जनाभन्दा बढी त माओवादीका मान्छेले दक्षिण अफ्रिका गएर मार चाहिँ भोज भात खाएर घुमेर डुलेर फर्किएका छन्। के देखे होलान् भने दक्षिण अफ्रिका भनेको अहिले विश्वमा सर्वाधिक अपराधको चाहिँ नि रेसियो सबभन्दा बढी भएको देश हो, सबभन्दा धेरै मनोरोगी भएको देश हो। ती मनोरोगी जो आपराधिक वृत्तिका छन्। त्यो देशको शान्ति प्रक्रिया असफल शान्ति प्रक्रिया हो। 15,000 मान्छेलाई माफी मिना दिने भनेर फैसला गरेकोमा त्यहाँको अदालतले 500 भन्दा बढीलाई मानेन। अर्जेन्टिनाको त्यही हो, पेरुको त्यही हो, ग्वाटेमालाको त्यही हो। संयुक्त राष्ट्रसङ्घको महासभाले अर्को प्रस्तावै पारित गरिसक्यो। त्यसो भएको हुनाले पुरै दण्डमुक्ति हुँदैन, हुँदै हुँदैन। यो कुरो त मान्नु पर्यो नि त, होइन?
आंशिक चाहिँ हुन्छ।
प्रतीकात्मक, के को आंशिक? प्रतीकात्मक, यति सानो कमिलाको टाउको जत्रो।
कमिलाको टाउको जतिमा चाहिँ तपाईँले भन्नुभएको जस्तो मूर्ख हुत्याराहरूको चाहिँ नि आसेपासेहरू पऱ्यो भने त भइहाल्यो नि, अरू त जेसुकै भयो के फरक परेर।
उनीहरूले खोज्या त्यही हो। यथार्थ के छ भन्नु होला भने संयुक्त राष्ट्रसङ्घको तपाईँको नेपालको द्वन्द्व प्रतिवेदन हेर्नुभयो भने 30,000 भन्दा बढी घटना दर्ज छन्, 2,000 भन्दा बढी गम्भीर प्रकृतिका छन्। मलाई सोध्नुहुन्छ भने मुस्किलले 201वटा घटना होला जसमा आवश्यकताभन्दा बढ्ता उतर्सिएका होलान् कमान्डरहरू दुवै पक्षका। त्यसमा पनि अघि मैले भने नि, सङ्क्रमणकालीन सजायको विशिष्ट कानुनले के के भन्छ भने प्रयास गरेका छ कि छैन त सुधारको लागि? यदि सेनाले तत्सम्बन्धी ज्यादती गर्नेलाई बोलाएको छ, सवाल जवाफ गरेको छ, सजाय गरेको छ भने त्यसमा पनि फेरि अतिरिक्त तपाईँको सजाय घट्छ। त्यही कुरो माओवादीलाई पनि लागू हुन्छ। यो ठुलो कुरै होइन। तर माओवादीका मान्छे चाहिँ के छ, फरक के छ भने काङ्ग्रेस र एमालेका मान्छे डरके मारे कटु खराब गर्छन्, माओवादीका मान्छेलाई डर लाग्यो भने कोकोलो गरेर दारा किटेर कराउँछन्। डर दुवैलाई छ। किन डराएको?
कोही चिच्याएका छन्, कोही घ्याम्पोभित्र बसेका छन्।
होइन, हिजो ज्यान हत्केलामा राखेर हिँड्या मान्छे अहिले अदालतको कुरो सुन्न साथ किन डराएको भाइ?
अब के हुन्छ त? अब यसरी अगाडि बढ्दाखेरि अब यो
अब हुन्छ के भने यिनीहरूले टाइम बाई गर्छन्, पीडितलाई थकाउँछन्, गलाउँछन्, मर्न दिन्छन् त्यत्तिकै।
पहिला त अब यो फुजेल काण्डकै टुङ्गो लाग्नु पर्यो नि होइन? त्यो नछोडिकन त अगाडि बढ्दैन भनेर उहाँ
होइन, फुजेल काण्ड मात्रै होइन, अस्ति भर्खर दैलेखको काण्डमा अदालतले भनिसक्यो त नि। न्यायको आँखा त कहिले बन्द हुँदैन नि। कल्पना गर्नु, सत्य निरूपण तथा मेलमिलाप आयोग बन्यो, 30,000 घटना त ती छन्, हेर्नै पर्यो। अनि काल्पनिक घटना घटाउन पनि मान्छे आउँछ त्यहाँ, थाहा छ नि तपाईँलाई। उहाँ भालु लखेट्न भरुवा बोकेर गएको थियो, भरुवा उल्टो पड्केर घाइते भएको, जनआन्दोलनको घाइते हुँ भन्दै, जनयुद्धको घाइते हुँ भन्दै यहाँ गृह मन्त्रालयमा राहत माग्न आउने मान्छेको ताती देख्नु भएको छैन। अरूको के कुरो, काठमाडौँ मोडल हस्पिटलमा सोध्नुहोस् न, जनआन्दोलनको घाइते उपचार कोषमा जुन पैसा थियो केही सिप नलागेर झन्डै 2 करोड रुपियाँ त नेपाल सरकारलाई पठाइदिया हो नि त, चल्दै गरेर अति भएर।
अति भएर।
पोखरामा जनआन्दोलन घाइते उपचार कोष अझै जिउँदैछ, जिउँदैछ, पैसा सिद्धिया छैन। जो आउँछ जनआन्दोलन भन्दै कसरी जनआन्दोलन हुन्छ? अब कुनै बेलामा जनआन्दोलनमा लाग्यो, जनयुद्धमा लाग्यो, अब बुढेसकाल भयो, दम फुल्यो, त्यो पनि जनयुद्धले गर्दा दम फुल्यो भन्दै आउँछ। अब त्यो 50,000 मान्छेको आएन भने पनि 30,000 मान्छेको घटना 2 वर्षमा कुनै आयोगले रौँ चिरा केलाएर पत्ता लगाउन सक्छ? सक्दैन। त्यसैले यो भनेको के भनिन्छ भने हेर्नुहोस्, भर्टिकल र होरिजेन्टल प्रोसेस भन्ने हुन्छ स्टेट मेकानिजममा।
हो,
स्टेट मेकानिजम, राज्य संयन्त्र जहिले पनि ठाडो के भर्टिकल हुन्छ। माथि सर्वोच्च अदालत छ, तल जिल्ला अदालत छ, होइन, माथि मन्त्रालय छ, तल गाविस छ, त्यसरी हुन्छ नि त। हो, यो चाहिँ के हो भने सत्य निरूपण तथा मेलमिलाप आयोग भनेको चाहिँ तेर्सो यस्तो मेकानिजम। यो यस्तो तेर्सो मेकानिजम जब ठाडोसँग मिसिन्छ अनि मात्रै त्यो कार्यान्वयन हुन्छ। अब यसले चाहिँ के छ भने राष्ट्रको कस्तो खालको हिजो द्वन्द्व भयो भन्ने कुराको वास्तवमा भन्नुहुन्छ भने सारमा यो अनुसन्धान हो। तर यस्तो अनुसन्धान जसमा हिजोका द्वन्द्वमा सामेल भएका पक्षहरू उदारता होइन, शाब्दिक हिसाब उदात्ततापूर्वक सामेल हुन्छन् र राष्ट्रलाई नयाँ बनाउने, पीडितलाई भविष्यमा यस्तो घटना दोहोरिने छैन भन्ने कुराको विश्वास दिलाउने र जहिले पनि तीन खुट्टे प्रक्रिया भन्छ। सुन्नुहोस्, पीडित, पीडक र समाज तिनवटै मिलेको। यो समाजभित्र हिजोको द्वन्द्व मचाउने अथवा हिजोको द्वन्द्व समन गर्ने दुवैको एकता भएको सिङ्गो नागरिक समाज, राजनीतिक दल, पीडित, पीडक, तपाईँ हामी सबै जसरी एउटा डोरी बाँड्छौँ नि हामी इन्टरट्वाइन, तिनवटा चाहिने धागो यसरी यसरी बटारेपछि धागो बन्दैन, डोरी बन्दैन। हो, राष्ट्र एकताको डोरी बाँड्ने हो। यस्तो ठुलो कुरामा यसरी तिग्रा ठटाएर दारा किटेर आउने हो,
अब त्यो डोरी होइन धागो मात्रै हुने भयो यो चाहिँ,
धागो पनि नहुने हो, दारा र सिद्ध्याइदिने भए खलास छ।
त्योभन्दा नि कमजोर हुने भयो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले मानवाधिकार कर्मी सुबोध प्याकुरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानीहरूलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।